हेलो साथीहरु, नमस्ते। म राज गुरुङ, मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। विशेष गरेर आज हामी युट्युबबाट चिनजान भएको चार पाँचजना साथीहरू काठमाडौँको बौद्ध स्तूपमा भेट्ने प्रोग्राम छ। हजुरहरूलाई भिडियोमा देखाउँदै जाने नै छु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ यहाँ धुम्बराई चोकमा बिमला सिस्टरलाई वेट गरेर बसेको छु। बिमला सिस्टर आउँदै हुनुहुन्छ उताबाट। नमस्ते सिस्टर, नमस्ते। आइपुग्नु हो? ल साथीहरू, अहिले चाहिँ हामी यहाँ बौद्धमा आइपुगेका छौँ।
यहाँ बौद्धतिर आएको छ, यहाँ
यता हुनुहुन्छ हाम्रो तारा दिदी आउनुभएको छ।
बौद्धको होइन, बाहिरतिर बौद्धतिर भेटघाट यसो भेटघाट गर्न आएको।
यो हाम्रो सुरज भाइ, सुरज NHS vlog. यता हाम्रो बिमला सिस्टर पनि आइपुग्नु भएको छ।
हेलो नमस्ते। उहाँको भ्लगमा फेरि आमा कम्ती कोरियनै हुँदिनँ त म त हेर्नु न।
र हाम्रो मिकु भाइसँग पनि आज एकदम भेट भएको छ यहाँ हो। सबैजना छ, अझै एकजना आउँदै हुनुहुन्छ हाम्रो दार्जिलिङबाट, हाम्रो इन्दिरा सिस्टर आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ बौद्धको गेटमा अहिले इन्दिरा सिस्टरको वेटिङमा छौँ। हजुरहरूलाई देखाउँदै जाने नै छु, हेर्दै गर्नुहोला।
आउने बित्तिकै एट्याक गर्छ।
ल, हाम्रो मन्दिर सिस्टर आइपुग्नु भयो। नमस्ते, नमस्ते। बौद्धमा आइपुग्यौँ है सबैजना।
अघि नै म निस्किन लागेको थिएँ, निको ब्रोले 11:30तिर भन्नुभएको छ, पुगेन भन्नुभयो। अनि म नि ढिलो गरेर छिटो पुगेर फर्केँ।
ल, हाम्रो सबैजना आज चाहिँ यहाँ बौद्धमा भेट भएर घुम्दैछौँ। ल हस्,
हजुर, अस्ति नै खास मैले भने नि जुन जुलाईमा आउने कुरा थियो, अनि फेरि सिलगढीसम्म आएँ कि, फेरि त्यहाँ घरमा काका बित्नु भयो क्या हाम्रो, अनि फेरि फर्केर घर गएको नि।
ए कस्तो नि त। हजुर।
त्यो बेला एक्लै फेरि अप्ठ्यारो लाग्यो। अनि अरू साथीहरू थिएन नि, सबैको नमिलेर हो। अनि
ल हामी चाहिँ यो बौद्धको एक चक्कर लगाउँदैछौँ अहिले।
ए
बौद्धलाई एक चक्कर घुम्दैछौँ सबै मिलेर है। बौद्धलाई दाहिने बारे
ल्यान्ड भएको दिन त भेट हुन सकेन र पनि
दामी प्लेन भयो।
मिलाएर बनाउनु यसरी
आज फाइनली मिकु भाइसँग नि भेट भएको छ।
यसरी भेटेर आयो, अब घर काम गर्दैछ भनेर जोड्ने नि।
गोरो आउनु मन छ क्या, कम्ती राम्रै आउँदैन त तपाईँको पालि।
ए ल, अँ त
कोरियन आउँछु
कोरियन जस्तो देखिनु भएको छ।
राम्रो निकालिदिनु है।
फेरि हप्सीको साथमा कोरियन गर्ल हिँड्नेछ भन्दा। आजको हाम्रो विशेष गेस्ट चाहिँ हाम्रो मन्दिर सिस हुनुहुन्छ हो।
म
अन्त हो, त्यति टाढाबाट आउनुभएको छ दार्जिलिङबाट। दार्जिलिङ कुन ठाउँ रहेछ?
सिंहमारी, सिंहमारीबाट ठ्याक्क अलिक तल पर्छ ठाउँ।
सिंहमारी भन्ने कता? जान त गएको छु हो, तर यादै भएन। एकचोटि घुम्न गएको छु फ्यामिलीसहित, यादै
हजुर, दार्जिलिङ टाउनबाट चाहिँ
हामी दार्जिलिङ गएको नि त, फ्यामिलीसँग गएको, त्यति बेला भ्लगिङ नगरेको भएर।
ए हो नि त नि है, पहिला पहिला त भ्लग
मेन मेन
ल चाहिँ आजको बौद्धको चाहिँ भ्यू यस्तो छ हो। बुद्ध पूर्णिमामा यहाँ यस्तो मेला लाग्छ। मैले अलरेडी बुद्ध पूर्णिमाको भिडियो त हालिसकेको छु बौद्धको। मेरो त बौद्धको त तेस्रो भिडियो हुन्छ यो आजसँग त।
मेरो पनि मेरो पनि टन्नै छ।
खालि खालि यहीँ आउने है।
कति राम्रो ठाउँ पो होइन।
अब चाहिँ बौद्धको भन्दा पनि ग्यादरिङको चाहिँ राम्रो हुने भयो नि त।
अन्त है
हेर्नु पानीको त मजाले
कस्तो राम्रो लागेको नि।
बुद्धिस्टहरूको यही छ एउटा है।
हाम्रो नम्बर 1 क्यामेराम्यान बिमला सिस भिडियो बनाउँदै हुनुहुन्छ।
साधन अनुसार
साबुन अनुसार
कस्तो दामी आएको हो कि।
बेलुका भए दामी आउँथ्यो होला, अहिले त घाम छ।
अलि घाम म त अब पुरै कालो नि होइन।
कालो भयो भने पिप लागिसक्यो, उहाँलाई कालो भयो भने पिप लाग्यो।
म अब एक महिना बाहिर निस्किन हो गोरो हुनलाई।
गोरो हुनुलाई पहिला
यसो गरेर खिच्नु आउँदैन त, म त बन्द गरेर काटेर अनि फेरि यसो गर्छु कि।
म पनि त्यही गर्छु।
यस्तो मान्छेहरूले कस्तो मजाले यसो यसो गरेर खिच्नुहुन्छ, मलाई आउँदैन।
पोलो त्यस्तो भिडियो खिच्ने तरिकाहरू सिक्दैछु है।
युट्युबमा पनि हजुर यसो करो ऐसे करो भनिरहेको
फेरि युट्युबरको बेइज्जत हुन्छ, फेमस युट्युबर।
फेमस
को हो यहाँको सबभन्दा भाइरल युट्युबर
को मन्टु
को हो भनेर त्यही सोधेको त को हो?
छैन होइन,
यहाँको सबसे भाइरल हो निकु।
हाम्रो सिस्टर होला, निको भाइ हो।
निकुली सायद निकु
यहाँ घुम्न अलगै मजा आउँछ कि है।
झन् साँझ 3-4 बजेपछि आनन्द हुन्छ।
साँझ झन् मजा आउँछ।
ए बजार घुमिरहेको भन।
म त डर नै भयो यार भाइ त यार,
घुम्यो घुमिरहेको
यत्रो भिड यार। म त एक्सर्साइज गरी गरी घटाएँ नि।
म त नगरेर हो। एक्सर्साइज के भविष्यमा त्यसले हाल्छु, बस्नु त्यसले हाल्छु।
हो, म त मर्निङमा एक्सर्साइज गरेन भने त दिनभरि अल्छी लाग्छ।
हाम्रो त दिनमा घरमा बिहान
अन्त आफूहरू त अब जब गर्ने
बिहान बिहान काम गऱ्यो, कहाँ दिनभरि त पसलमै बसिन्छ नि, 6-7 बस्यो बस्यो बस्यो।
त्यो त ल हाम्रो यो युट्युबको फेमस युट्युबर बिमला
बिल्ला हान्नुहुन्छ क्या तपाईँले खालि
नम्बर 1 नम्बर 2 त हुनुहुन्छ हो, नम्बर 3 नम्बर 4हरू त हुनुहुन्छ।
नम्बर 2हरू कस्तो खुट्टा पोल्यो त मेरो।
यहाँ बस्दा
डेन्जर तपाईँलाई है मलाई होइन।
कस्तो लागेछ मन्दिर सिस्टर? कस्तो लाग्यो?
एकदम राम्रो, एकदम रमाइलो।
हजुर पहिला नै आउनुभएको थियो यहाँ?
कति वर्षपछि नेपाल,
पहिला आउनुभएको थियो यहाँ?
आएको थिएँ
कति वर्षपछि
ए ल भनेपछि खासै
आफ्टर 2 years, 2 years मात्रै भइरहेको छ। मेरो 2 वर्ष अगाडिको कतिवटा भिडियोहरू छ नि युट्युबमा।
आउनु त एउटा सेल्फी हान्छु,
हो।
एउटा सेल्फी हान्छु, आउनु न हामी सबैको।
म एउटा ग्रुप हालौँ न, नभए एउटा
हुन्छ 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 ल।
एउटा
ब्यागमा के लिएर हिँड्नु हाम्रो भाइले?
फोन छ र ल्यापटप छ, ल्यापटप चाहिँ त्यहीँ छोडेर आएको छु, चार्जर सार्जर सबै बोकेर। वाइटीको झोला छ यो चाहिँ वाइटीको झोला हो।
वाइटीको झोला
आमा हो, वाइटीको त बिमला सिस्टरको त अफिसै छ। बिमला सिस्टरको हेऱ्यो भने त अस्ति नै भिडियोहरूमा देखेँ।
कसरी देख्नु हो मेरो अफिस छ भनेर?
सपिङवाला हो क्या त्यो वाला, गिफ्टै गिफ्टवाला है।
होइन छ हो, 10-12 जना छ हो युट्युबमा, पुरै अफिसै खोलेर बसेको हो।
गिफ्ट पनि
एउटा ल्यापटप, एउटा कम्प्युटर, दुई तिनवटा मोबाइल। आमा हो,
अफिसै त नभन्नु न हौ।
मेरो त छैन त्यस्तो, मेरो त ल्यापटप हो, 3टा मोबाइल हो, त्यति नै हो।
अनि अफिसै हो।
मेरो त दुईवटा ल्यापटप र कम्प्युटर देख्नु
अब यस्तो के राजा घरमै बस्यो भने त मोनिटर पनि थियो राख्ने यसो गर्नु थियो, घरमा बसिन्छ। राजदा फेरि ल्यापटपलाई विश्वासै गर्नुहुन्न फेरि है।
एउटै रहेछ
विश्वास लाग्दैन उहाँलाई।
मलाई पनि पहिला त्यसै लाग्थ्यो, पछि छ्यामाले भनेपछि त अनि म पनि त्यहाँबाट ल्यापटपमा दौडिन थालेको म पनि।
हो।
हामी चाहिँ अब घुमिसकेर घर निकुरी एक्लै छ खालि ऊ पछाडि पछाडि एक्लै बस्दैछ।
एकचोटि भ्लगिङ चाहिँ खतरा आउँदैछ।
निकुरीको थुप्रै छ हौ यता हाम्रो गाउँको।
अघि चाहिँ हामी यहाँ जुत्ता खोलेर माथि घुम्न गएको थियो। मैले चाहिँ जुत्ता हराउँछ भनेर एउटा जुत्ता यता राखेको छु हो, एउटा यता राखेको छु, अर्को चाहिँ यसको जोडा यता राखेको छु। हराउँछ भनेर यसको जोडा फेरि यता राखेको छु हो, मैले फेरि यता राखेको छु।
बाठो हुनुहुँदो रहेछ।
यसरी राख्यो भने जुत्ता हराउँदैन कि।
पानी छैन।
हाम्रो मन्दिरा सिसले जुत्ता लगाउँदै हुनुहुन्छ हो, जुत्ता लगाएको नि खिचिदिन्छु म त।
जुत्ता लगाउने खिच्नु आयो।
माथि राम्रो आएछ कि।
अब जुत्ता लाउन नि मलाई अप्ठ्यारो भयो जस्तो।
घामले खुट्टा पोलेर हैरान भयो होला।
खाली खुट्टाले गरेर पोलो।
कता यता गेटबाट जाने कि यता?
यताबाट जाउँ न, एक चक्कर पुरा गर्ने होइन?
एक चक्कर त लाग्नु पर्यो नि।
एक चक्कर पुरा गरौँ न।
ए अँ, आफिसम्म आएको छ नि त हामी है।
यो माने घुमाउने
माने घुमाउँदा हुन्छ।
घुमाउने छ भने घुमाउने।
घुमाउनु भयो घुमाउनु।
दामी दामी दामी।
लामो भएको छैन।
बन्द नि गर्नुभएन बेला बेला।
बन्द गर्यो।
राजभाइ यसो बनाउनु त कता छ नजिक नजिक स्पट्सहरू, घुम्ने स्पट्सहरू ठुलो छैन, घुम्ने स्पट्सहरू कहीँ छैन। खासै खिच्नुपर्छ, जाएको ठाउँमा चाहिँ फोटो खिचेर बाबा र मोमो खिचेर अनि के खिच्दा दिनुपर्छ मोमो बनाएको।
अब गेटबाट निस्कने।
अहिले राजभाइ डलर भयो भने त कहाँ पुगिसक्यो अहिले? डलर त के कुरा होइन, सुनको भाउ कहाँ पुगिसक्यो?
अन्त बिमलासी बिहान पार्लर गएर कपाल स्ट्रेट गरेर आउनुभएको?
किन जानु हौ पार्लर?
जानु भएन?
नेचुरल।
आम्मा हो, नेचुरल पो हो। हामी चाहिँ अहिले बौद्धबाट निस्केर यसो चियापानको लागि भर्खर बाहिर निस्केको। बौद्धको पछाडिको गल्लीमा हिँड्दैछौँ। यतातिर यसो चाय पिने ठाउँ खोज्दैछौँ।
भर्खर भेट भएको छ।
ल हामी अहिले चाहिँ बौद्ध घुमेर यो उत्पलामा चिया कफीको लागि सबैजना यहाँभित्र आएको छौँ। प्याक हो आम्मा, यहाँ त कति प्याक हुँदो रहेछ है।
यहाँ चाहिँ शनिबार चाहिँ लन्च बुफे हुन्छ, शुक्रबार चाहिँ ब्रेकफास्टको बुफे हुन्छ है। जति खाना पनि मिल्छ।
आज चाहिँ फेरि हो के बार हो आज?
तर लन्चको चाहिँ 500 रुपियाँ हो।
आज फ्राइडे, ए स्याटरडे, स्याटरडे आउँछ।
फ्राइडे, सटरडे हो आज। दामी दामी।
खाना खानु जब पछाडि गएर पछाडि बस्छ, त्यहाँ आउँछ आउने
दिदी आउनु।
हराउनु होला।
यस्तो भिड रहेछ यहाँ हो, यो उत्पला एकदमै भिड रहेछ।
भाइ टेबल खाली छैन कतै? हजुर, टेबल खाली छैन कतै?
छजना
ए छजना।
आज सटरडे भएर अलिक प्याक।
हजुर, शनिबार भएर आइपुग्यो शनिबार हाम्रो राज गुरुङ
आउनु राजु, हरियाली बस्छ। टेबल खाली छैन। हेलो नमस्ते है। आज यस्तो
भ्लगमा चाहिँ मुकबाङ
मेरोमा त राम्रो आउनुहुन्न तपाईँ, बस्नु त।
स्याटरडे भयो अनि अहिले चाहिँ उहाँले के हेर्नु हुँदैछ मेन्यु?
खै अब के विशेष शुक्रबार आउनुभयो भने बुफे ब्रेकफास्ट पाउनुहुन्छ 500मा। शनिबार चाहिँ लन्चमा आउनुभयो भने 450मा वालछ्याल खान सक्नुहुन्छ है। खानै सक्नेहरू मात्रै आउनु है तर।
खानु सक्नेहरू मुकबाङ गर्नेहरू अहिले।
म त खान्छु
हजुरले दाइले हजुरले अरू प्याज नै खानुहुन्न?
प्याज र लसुन चाहिँ खाँदैन।
धेरै भयो,
खानुहुन्न? प्याज लसुन मासु खानुहुन्न।
लगभग कति 15 वर्ष प्लस भयो होला हौ।
आमा त्यत्रो भइसक्यो है।
घरमा नि खाँदैन, त्यो भएर नखाने भएपछि छोडिदियो।
खास धर्ममा लागेको
त्यस्तै त्यस्तै हो।
कुन
ठ्याक्कै को हाम्रो चाहिँ चाइनिज हो। ताउ ताउ ताउ
ताउ हो, मेरो साथी छ त।
ताउ थाहा छ?
तपाईँलाई
छ नि अन्त, हजुर पनि हो।
सेम हो त।
मेरो साथी छ त।
ल दिदी
है
युट्युबमा लाइभ बस्दाखेरि दिदी है, भर्खर लाइभ बसेर 5-6 मिनट भयो लाइभ बसेँ है। त्यो है पसिनै पसिना, मलाई फेरि पसिना एकदम क्यामेरा अगाडि बस्नु भएन क्या है, क्यामेराबाट यस्तरी पसिना पुग्छ, यसरी अगाडि आए गर्दा त्यसरी बसेको थियो। पछि त एकजना आएर त ओए तँ त त्यो हाम्रो घरको त्यो मगन त्यस्तै देखेको ठ्याक्कै भनिदियो है।
त्यस्तो भने तपाईँलाई कहाँ दिदी मलाई झन् एउटाले छ नि फर्स्ट टाइम बस्दै फोटो देखाएको क्या भनिदिनु लाग्यो त्यस्तो भनिदिनु अनि सुरुमा थाहा नभएर क्या।
अन्त बिल्लो त्यसै त पसिना पसिना भएको, झन् एकजना आएर त्यस्तो भनिदियो।
हरेक कुरामा टेस्ट गर्न सक्छ।
ए हो र भाइ, तपाईँको घरको नजिक मगन चाहिँ म जस्तै यस्तो ह्यान्डसम छ भनेर कुरा मिलायो है। तपाईँहरूको गाउँतिर त मगन चाहिँ पनि कस्तो ह्यान्डसम हुँदो रहेछ भनेर कुरा मिलायो त्यो गर्छ हो।
मैले मन्डे सिसको भोइस चिनेको हो अरे।
फोन चाहिँ यत्रो होइन दिदी, गिफ्ट चाहिँ यति फेरि।
उहाँ हुनुहुन्छ हाम्रो तारा गुरुङ दिदी, उहाँ हुनुहुन्छ हाम्रो Mandira sis, Monday diary, Bimala singer vlog, Bimala sister, Nipu Khan, Nipu भाइ, सुरज NHS vlog, Suraj भाइ।
त्यो मैले पुरै हेरेको तिनवटा।
अनि निको सर आइफोन किन्नेहरूलाई छ नि होइन, गिफ्ट चाहिँ दिँदो रहेछ अरू
हामीहरू सबैजना अहिले कफी चिया पिएर यहाँ गफ गर्दै बस्दै है।
सुगर 250 पुगेछ। सुगरको हिजो बेलुका कुरा भएको थियो, यहीँ भेट्न आउँछु भनेर कल गरेको थिएँ मैले।
भिडियो नि कमै आउँछ त अहिले अलिकति 10।
तर आज सर यस्तो बानी बिग्रिएछ कहाँ अन गरेर छोडिदियो होइन, कति बेला चलिसकेर अनि गएर हेर्दा कहाँ पुग्यो।
त्यही त, कहाँ पुगेर जसको त्यसको हेरेको भिडियो दोहोरी बसेको हुन्छ।
अब चाहिँ ध्यान दिएर हेर्नु। अस्ति
होइन। अनि
ए हो,
मै कहाँ पहिला होइन, अनि पहिला त मैले के लाग्यो भने होइन, भगवान् चाहिँ विस गर्दाखेरि म त यो त होइन जस्तो लाग्यो मान्छे, मान्छे होइन जस्तो लागिरहेको क्या। अनि पछि त हो रहेछ नि पछि।
यहाँबाट चाहिँ फोटो खिचौँ न।
ओके साथीहरू, आजको हाम्रो 6जना साथीहरू भेटघाट पछिको बौद्ध स्तूप दर्शन, घुमघाम, चिया कफीको साथमा गफगाफ यहाँ आएर सिद्धिन्छ। मेरो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. See you in next vlog.
सबैजना।
Bye bye.